जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा पूर्वाधार निर्माणसँग सम्बन्धित तीनवटै मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री कुलमान घिसिङको निर्देशनपछि सरकारी निकायहरूले धमाधम रुग्ण ठेक्का तोड्न थालेका छन्। भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ र सहरी विकास मन्त्रालय अन्तर्गतका निकायहरूले काम नगरेका ठेक्काहरू किन नतोड्ने भन्ने आशयका सूचना निर्माण व्यवसायका नाममा सार्वजनिक गर्दै सम्झौता अन्त्य गरिरहेका छन्। सरकारी पक्षका अनुसार लामो समयसम्म काम नगरी अलपत्र पारिएका आयोजनाले सर्वसाधारणलाई शास्ति दिएको र न्यून रकम कबोल गरेर ठेक्का हात पार्ने प्रवृत्ति मौलाएको कारण ठेक्का तोड्नु बाध्यता बनेको हो। सडक बोर्ड नेपालको 23औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा मन्त्री घिसिङले काम नगर्ने ठेकेदारलाई कारबाही हुने स्पष्ट सन्देश दिन ठेक्का रद्द गरिएको बताए। उनले भने, समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायीलाई प्रोत्साहन गरिनेछ भने काम नगर्नेहरूमाथि कानुन अनुसार कडा कारबाही हुन्छ। मन्त्री घिसिङका अनुसार हालसम्म सडक विभागले मात्रै 40वटा रुग्ण ठेक्का तोडिसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका करिब 2800 ठेक्कामध्ये झन्डै 300 ठेक्का रुग्ण अवस्थामा छन्। मन्त्रालयका अनुसार 200 भन्दा बढी ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको छ।
वर्षौँसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै वर्षसम्म काम नहुने र जनतालाई धेरै नै दुःख हुने र धेरै बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो। त्यो भन्दै गर्दाखेरि सबै निर्माण व्यवसायी चाहिँ हामीले गलत भनेको होइन। धेरै राम्रा निर्माण व्यवसायीहरू पनि छन् जसले राम्रा काम पनि गरेका छन्, सही समयमा काम गरेको पनि छन्। यस्ता व्यवसायीहरूलाई हामीले निरन्तर रूपमा प्रोत्साहन पनि गरेका छौँ।
तर यसरी धमाधम ठेक्का तोडिँदा अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्ने भन्दै सरकारी अधिकारीहरूले नै चिन्ता व्यक्त गरेका छन्। ठेक्का रद्द हुँदा पुँजीगत खर्च घट्ने, निर्माण सामग्रीको बिक्री प्रभावित हुने र बजारको चलायमानता कमजोर हुने जोखिम रहेको उनीहरूको भनाइ छ। सार्वजनिक खरिद ऐन 2063को दफा 59को 8 अनुसार ठेक्का रद्द भएमा निर्माण कम्पनीको पुरै जमानत जफत हुने, बाँकी काम पुरा गर्न लाग्ने सम्पूर्ण रकम सम्बन्धित ठेकेदारबाटै असुलिने व्यवस्था छ। यस्तो रकम तिर्न नसक्ने अधिकांश कम्पनी 1 देखि 3 वर्षसम्म कालो सूचीमा पर्ने गर्छन्। यसैबीच राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको ठेक्का पनि तोडिएको छ। सम्झौता अनुसार काम नभएको भन्दै आयोजनाले पटेल रमण जेबीसँग 8 मङ्सिरमा ठेक्का रद्द गरेको हो। 61% समय बितिसक्दा भौतिक प्रगति 10% मात्र भएकाले ठेक्का तोडिएको आयोजनाले जनाएको छ। यससँगै कम्पनीले राखेको 3 अर्ब 60 करोड रुपियाँ बराबरको बैङ्क ग्यारेन्टी जफत हुने प्रक्रियामा छ। त्यसैगरी सिँचाइतर्फ 14 अर्ब 23 करोड बराबरका 22वटा ठेक्का, सडक विभागले एकै दिन 25वटा सडक आयोजना, भेरी बबई, जनकपुर धाम र अन्य कार्यालय अन्तर्गतका दर्जनौं ठेक्का रद्द गरिएका छन्। तर निर्माण व्यवसायीहरू भने सरकारको कदमप्रति आक्रोशित छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले ठेक्का रुग्ण हुनुमा सरकारकै कमजोरी मुख्य कारण भएको दावी गरेका छन्। उनका अनुसार अधिकांश ठेक्कामा अदालतले निर्माण व्यवसायीकै पक्षमा फैसला दिएको छ र अब तोडिएका सबै ठेक्का लिएर अदालत जाने तयारी भइरहेको छ। सिंहले मन्त्री घिसिङले राजनीतिक फाइदाका लागि लहटको भरमा ठेक्का तोडेको आरोप लगाएका छन्। उनका अनुसार यसले निर्माण व्यवसाय मात्र होइन, समग्र अर्थतन्त्र नै सङ्कटतर्फ धकेलिन सक्ने खतरा छ।
भएको कुनै पनि हानि नोक्सान त्रुटि चाहिँ बेहोर्नु नपर्ने जुन अहिलेको व्यवस्था छ, अहिलेसम्म ठेक्का अन्त गरे बापत निर्माण कम्पनी मात्र त्यसको सजायको भागीदार भएको छ, कुनै पनि कर्मचारी सजायको भागीदार भएको छैन भन्दाखेरि र ती ठेक्काहरू अन्तत 90% जति ठेक्काहरू चाहिँ सरकारी नियोक्ताकै कमी कमजोरीको कारणले अन्त भएको कुराहरू पछि प्रमाणित हुन्छ। यसले गर्दाखेरि समय पनि धेरै यत्तिकै बित्ने र बनिरहेको संरचनाहरू पनि प्रयोग गर्न नपाउने र पुनः संरचना बनाउँदाखेरि अत्यधिक धेरै आर्थिक भार पर्न जाने हुँदाखेरि यसले मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्छ। ठेक्काहरू तोडिँदै जाँदाखेरि पुनः ठेक्का लगाउँदाखेरि धेरै समयहरू पनि लाग्ने र निर्माण कम्पनीहरू कालो सूचीमा परेपछि निर्माण कार्यमा सहभागिता पनि जनाउन नपाउने। अहिले जति पनि निर्माण कार्यहरू चाहिँ ठेक्का किन अन्त नगर्ने भनेर सूचना प्रकाश गरेको छ, त्यो सबैलाई जोडेर सबैलाई ठेक्काहरू अन्त गर्ने हो भने नियमित रूपमा काम गर्ने निर्माण कम्पनीहरू, नेपाली निर्माण कम्पनीहरू चाहिँ रहँदैन भन्ने स्पष्टसँग देखिन्छ।
विज्ञहरूका अनुसार ठेक्का रद्द भएपछि नयाँ ठेक्का प्रक्रिया लामो हुने, बजेट बढ्ने र कानुनी झन्झटले आयोजनाहरू झन ढिलो हुने सम्भावना उच्च छ। अदालतमा मुद्दा पुगेपछि निर्माण कार्य वर्षौंसम्म अल्झिन सक्ने उनीहरूको चेतावनी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।